सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। ईशं हिरण्यपरिधिं वनमाल्यबर्ह धातु प्रवालनटवेशमनोव्रतांसि बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारां बिभ्रत्वासा कनककपिशं वैजयन्तीं च मालं रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणं प्राविशाद्गीतकीर्ति। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। भगवानका परम मंगलमय रस अमृतहरू रसास्वादन गर्दै आज श्री कृष्ण जन्म प्राकट लीला महोत्सव। कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान त्यो परमात्मा होइबक्सिन्छ र भगवानले अनेक समयहरूलाई स्वीकार गरिबक्सेर धर्मको रक्षा गरिबक्सन्छ, प्राणीहरूको रक्षा गरिबक्सन्छ, भक्तहरूको रक्षा गरिबक्सन्छ र तितिक्षु जनहरूलाई परम करुणा राशि परमात्माले करुणा वर्षाइबक्सिन्छ र जीवहरूलाई सुख आनन्द प्रदान गर्नुहुन्छ। त्यस्ता आनन्दका घनीभूत वस्तु भगवान श्री परब्रह्म परमात्मालाई बारम्बार हामी वन्दन गर्दछौँ। भगवान सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग यी भगवानका परम मंगलमय समयहरू छन्। कलियुगको पावन्यमय स्वभावमा साह्रै दुःखद हुन्छ। द्वापर युगको समयमा भगवान श्री कृष्णचन्द्रदेव प्रभुले कृष्ण रूपमा प्रकट लीला स्वीकार गरिबक्सेको छ। मथुरा मण्डल कंस कारागार भित्र देवकीका गर्भबाट भगवानले प्रकट लीला स्वीकार गरिबक्सेको छ। कस्तो दिव्यमय भन्दाखेरिमा कंस कारागारमा कंसले थुनेर राखेको छ। मेरो काल आउँछ अरे, मेरी बहिनीबाट आज मेरो कालको जन्म दिन्छ अरे भन्ने यस्तो प्रकारको उहाँलाई भविष्यवाणी भएको थियो, उहाँले सुन्नुभएको थियो। त्यसो हुनाले जति जन्मिन्छन् दाजु, जति जन्मिन्छन् त्यति तपाईँलाई दिउँला, मारे मार्नुहोस्, राखे राख्नुहोस् भनेर बताउँदै हुनुहुन्थ्यो। र पहिले त जति पनि जन्मदै थिए यस्तै प्रकारद्वारा ल्याउँदै बुझाउँदै गर्नुभयो। अष्टम गर्भको समयमा त साक्षात् भगवान नारायण नै जन्मिनेछन्। कंस आज त छोडेर हेर, भोलि तेरो काल चाहिँ टाउकामा बर्सिनेछ भन्ने यस्तो प्रकारको आकाशवाणी भएको छ। यस्तो आकाशवाणी भएको छ। यसै समयमा विचार गर्दै हुनुहुन्छ, कंसलाई पिर परेको छ। उसले ल्याएर आफ्नी बहिनी ज्वाइँ अथवा वसुदेव देवकीलाई कंस कारागारमा मथुरा मण्डलमा राखेको छ। यहीँ भगवान कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वर, भगवानका लागि कुन जेल हुन्छ, कुन नेल हुन्छ, कुन बन्धन हुन्छ, कुन मोक्ष हुन्छ, कुन आनन्द हुन्छ, कुन दुःख हुन्छ, त्यो समुद्र हो। आकाशको लागि न त सुख छ न दुःख छ, समुद्रका लागि न सुख छ न दुःख छ। योगी ज्ञानी ज्ञानमा तल्लीन भएका एकाकार भएका योगी महामनीषीहरूलाई न सुखले उहाँहरू खुसी हुन सक्छन्, न दुःखले उहाँहरू दुखी हुन सक्छन्। सुखी वा दुखी भन्ने कुरा त हामी ज्ञान नजानेको, धर्मको बीज नजानेका जीवहरूलाई चाहिँ हुने गर्दछ। भगवानले आज्ञा भएको छ, सुख दुःख समो भूत्वा लाभ लाभौ जया जयो।
सुख वा दुःख जे आउँछन् तिम्रा अगाडि, ती तिम्रो सुखका लागि, तिम्रा राम्रोका लागि, कल्याणका लागि, तिम्रो जय गर्नका लागि नै यी सबै समयहरू प्राप्त भएका हुन्। र दुःखले तिमीलाई सुख ल्याउँछ। सुख आयो भने तिमी सतर्क हुन सकेनौ भने त्यसले दुःख पनि लिएर आउँछ भनेर यसरी बताइएको छ। भगवान आज कंस कारागारभित्र भगवान नारायण प्रभुले देवकीका गर्भमा प्रवेश गर्नुभएको छ र 9 महिनाको समय प्राप्त हुँदैछ। त्यो अनेक समयमा त्यो 9 महिना कति बेर बित्यो होला देवकी महारानीलाई थाहा छैन। त्यति बेर उहाँलाई भगवान मात्रै देख्नुहुन्छ, चारैतिर उहाँले चतुर्बाहु नारायण रूपलाई देख्नुहुन्छ। सशङ्ख चक्रम सकिरीत कुण्डलम सपीत वस्त्रम सरसीरुहेक्षणम सहार वस्त्रम स्थलकौस्तुभस्त्रियम नमामि विष्णुम शिरसा चतुर्भुजम। यस्तो चतुर्भुज रूप भगवान नारायणलाई देख्नुहुन्छ। चारैतिर जता हेरे त्यही देख्नुहुन्छ। भोजनमा जानुहुन्छ त्यही देख्नुहुन्छ, शौचालय जानुहुन्छ त्यही देख्नुहुन्छ, पूजनमा जानुहुन्छ त्यही देख्नुहुन्छ, जता हेर्नुहुन्छ चारैतिर ब्रह्ममय देख्नुभएको छ। किनभने आफ्नो हृदयभित्र गर्भमा भगवान नारायणको बीज परेको छ, आशीर्वाद परिसकेको छ। यसै समयमा ब्रह्मादि गणहरूले स्तोत्र गर्नुभएको छ, ब्रह्मस्तुति। नैमिड्यते ब्रह्मपुषे तडिदम्बराय गुञ्जावतां सपरिपृच्छल सन्मुखाय वन्यसृजे कमलवेत्र विशाल वेणु। भगवान वास्तवमा हजुर कति आनन्दका स्वरूप हुनुहुन्छ। सम्पूर्ण जीवहरूका आत्माका रूपमा बसेर घटघटवासी नारायण सबको रक्षा गर्ने हुनुहुन्छ। आज वसुदेव देवकीको स्तोत्रलाई स्वीकार गरी बक्सेर अथवा हजुरले अनुमोदन गरी बक्सेर यो धराधाममा हजुर आउँदै हुनुहुन्छ, जहाँ कंसको अत्याचार भएको छ, जहाँ भक्तहरूलाई अति दुःख अति कष्ट जनहरूले दिन थाल्छन्, ती कंसहरूलाई वध गर्नका लागि भगवान हजुरले प्रकट लीला स्वीकार गर्नुहुन्छ। हात हजुर त्यसै आउनुहुन्न, हातमा शङ्ख चक्र गदा पद्म बोकेर आउनुहुन्छ। जसलाई जस्तो प्रकारको हतियार प्रयोग गर्नुपर्छ, दण्डभेद नीति यस्तो प्रकारको स्वीकार गरेर आउनुहुन्छ। यसैले भगवान जति पनि देवीहरू हुनुहुन्छ, भगवान नारायण हुनुहुन्छ, भगवान शिव हुनुहुन्छ, ब्रह्मादि गणहरू हुनुहुन्छ, सबैका हातमा एउटा एउटा हतियार छ। भगवान नारायण प्रभु जब ब्रह्मादिले स्तुति गर्नुभएको छ, 9 महिनाको समय व्यतीत हुँदैछ, भगवान चतुर्बाहु नारायण रूपमा प्रकट हुनुभएको छ। कस्तो भन्दाखेरिमा शङ्ख चक्र गदा पद्म लिएर भगवान अति सुन्दर मोर मुकुट लगाइबक्सेका, सशङ्ख चक्रम सकिरीत कुण्डलम सपीत वस्त्रम सरसीरुहेक्षणम सहार वस्त्रम स्थलकौस्तुभस्त्रियम नमामि विष्णुं शिरसा चतुर्भुजम। यस्तो भगवान प्रकट लीला हुनुभयो। वसुदेव देवकीले असाध्यै ज्ञानी हुनुहुन्थ्यो। उहाँहरूले वेद स्तुतिद्वारा भगवानको स्तोत्र वन्दन गर्नुभएको छ। भगवानलाई विचार लाग्यो, मलाई बालकेली लीला गर्ने इच्छा भएको छ, आमाका काखमा बस्ने, भक्तका काखमा बस्ने, भक्तले बनाएको खाने, भक्तले दिएको खाने, भक्तले लगा भनेको लगाउने, यस्तो प्रकारको मेरो इच्छा छ, यस समय लीला गर्ने इच्छा छ। त्यसो हुनाले यो लीलामा त मेरा माता पिताजीले, मेरा भक्तवृन्दहरूले मलाई त एउटा फोटो बनेर नारायणको स्वरूपमा पूजा गरेर सकिने भयो। फोटो पूजा गर्न, मूर्ति मात्रै पूजा गर्न सजिलो छ। यो भित्तामा राख्यो, एउटा धूप बालिदियो, एउटा केही सकिन्छ यसो चिनौरी केही प्रसाद चढायो, सकियो। तर हामी जनहरू जो हिँड्ने डुल्ने गर्छौँ, हामीलाई पुग्छ त्यतिले? पुग्दैन। त्यसैले भगवानले पनि बाललीला गरिबक्सनका लागि बालगोपाल रूप धारण गरिबक्सेको छ। आज भाद्रपद कृष्ण पक्षय रोहिणी नक्षत्र अष्टमी महापुण्यतिथौ भगवानको प्रकट लीला प्रभुले स्वीकार गरिबक्सेको छ। किन भाद्रपद कृष्ण पक्ष प्रभुले स्वीकार गरिबक्सेको होला? यस समयमा धेरै महाविद्वानहरूले, टीकाकारहरूले टीका गर्नुभएको छ। हनुमान प्रसाद पोद्दारज्यू, राम सुखदास महाराजजी, त्यस्तै गरेर अखण्डानन्द महाप्रभुहरूले मुक्तिका स्कन्दमा यसको दिव्यमय वर्णनहरू गरेर हामीलाई अमृत दिनुभएको छ। यसै दोलो दिव्यमय प्रसङ्गलाई वर्णन गर्दै कवि कर्णपुर महाप्रभुहरूबाट रसिक शिरोमणिज्यूहरूले यस्तै गरेर हाम्रा पूजनीय कवि प्रसाद गुरुहरूबाट यसको मङ्गलमय स्वभावहरूको माधुरी गाउनुभएको छ।
किन त्यो दिन स्वीकार गरिबक्स्यो परमात्माले भन्दाखेरिमा जीवहरूलाई वध गर्न दुःख दिइरहेका जीवहरूका लागि अवीक्षणम कुरुमे देव सर्वकार्येषु सर्वदा, आँखा चिम्लेर ती जीवहरूलाई दया नराखेर के गर्नुपर्छ भन्दाखेरिमा अन्त्य गर्नुपर्ने अवस्था आउँछ। कसरी भन्दाखेरिमा दयाको भावद्वारा कंसले मान्दैन, दयाको राम्रो भावनाद्वारा कसैले पनि मानेन, नराम्रो का प्रवृत्तिहरूतिर गयो भने दण्ड भेद नीति स्वीकार गर्नुपर्दछ। यसैले भगवानले कृष्ण पक्षको समय लिबक्सेको छ। भगवान त्रिभङ्गम ललितम शुभम, भगवान तीन ठाउँमा बाङ्गो हुनुहुन्छ तैपनि सुन्दर श्याम सुन्दर नाम हो। किन भन्दाखेरिमा यो कलिकालमा सिधा भएर केही चिज पनि आउँदैन, त्यही हुनाले बेला बेला समयमा बाङ्गो बाङ्गो पनि भएर भगवानको भजन गर्नुपर्दछ भक्तहरूले। त्यही भएर भगवानले आज्ञा भएको छ, संसारको सबै वस्तु मिलाउँदै भक्तहरूले भगवानको भजन गर्छन्। अनि भजन नगर्ने जनहरूले कहिल्यै समय नै मिल्दैन, हरिको भजनको समय नै मिल्दैन भनेर भजनै भगवानको गर्न सक्दैनन्। त्यसैले चतुर जनहरूले हरिको भजन गर्छ, चतुर नभएको जीवहरूले संसारको दुःखमा सर्पको विष खाएर वमन गरे झैँ दुःख वमन गरेर बसिरहेको हुन्छ। यस्तो प्रकारको स्वभाव छ। भगवानले आज्ञा भयो, सुखको सास फेर्नका लागि भगवानको भजन गर्नुपर्छ। भजोमती यसैव धातु सेवायम परिकीर्तितम तस्मात् सेवा बुधै प्रोक्ता भक्ति साधन भूयसी। फेरि भनिएको छ त्यो दिव्यमय स्वभाव भगवानका अमृतहरू कस्ता छन् भन्दाखेरिमा सेवा ही परमो धर्मो उत्तम श्लोक दर्शन, सेवाद्वारा परमात्मालाई पाउन सकिन्छ। त्यो सेवा मङ्गलमय अनन्य प्रकारद्वारा परमात्माको एजन हुने गर्दछ। कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान परमात्मा भएको हुनाले त्यो कृष्णमा सम्पूर्ण गुणहरू छन्। भगवान आज मथुरा मण्डलमा प्रकट लीला स्वीकार गरिबक्स्यो। गोकुलमा नन्द बाबा वसुदेवले लिएर जानुभएको छ। यमुना महारानीले बाटो छोड्नु भएन। भगवान कृष्णलाई थाहा थियो, भगवान जुन दिन पृथ्वीमा जमुना महारानी आउनुभएको थियो, उहाँले भगवानलाई आज कहिलेदेखि प्रभुका चरण से निकली गङ्गा प्यारी जिसनी सारी दुनियाँ तारी इन चरण नको मै बलि बलि जाउँ भनेर स्तोत्र वन्दन गरेको हजुरको चरणोदक धुन इच्छा गर्दथे र धुँदथे सबैले। आज साक्षात हजुर सवारी भइबक्सिँदा म हजुरको दर्शन गर्छु भनेर जमुना महारानी बढेर आउनुभयो र भगवान कृष्णले आफ्नो पाउ बढाइदिनु भएको छ। जमुना महारानीले छुनका साथमा दुईतिर चाहिँ जमुना बग्न छोडिन्, दुई साइड भयो, बिचमा बाटो खाली भयो। त्यो दिव्यमय अचम्मको घटना देखेर वसुदेव भगवान कृष्णलाई लिएर गोकुल सवारी भयो। नन्द महलमा नन्दरानी सुतिरहनु भएको छ। उहाँका ठाउँमा थपक्क भगवान श्री कृष्ण चन्द्रदेव प्रभुलाई विराजमान गराएर योग मायालाई लिएर मथुरा मण्डल पाल्नु भएको छ। पुराण पुरुषोत्तम भगवान की जय। त्यो भगवानको यहाँ प्रकट लीला स्वीकार गरिबक्स्यो। भगवानले यो लीलालाई स्वीकार गरिबक्सेर आज्ञा भएको छ, जन्म लाभ परपुंसान भन्ते नारायण स्मृति। अब भगवानले गोकुलमा उज्यालो भयो, आज त पुत्र सुख भएछ, बल्ल थाहा भयो नन्दरानीलाई थाहा भयो मैले त पुत्र जन्माएछु आज। उहाँलाई पनि थाहा भएन, किनभने भगवानका यहाँ त अहिले हस्पिटलहरू भए, धेरै चिजहरू भए, हामी जान्छौँ, तर भगवानले यस्तो छ कि समय शरीरमा ऐया आथा कुनै दुःख नै नभइकन त्यस्ता भगवानहरूले प्रकट लीला स्वीकार गर्नुहुन्छ। र आज चाहिँ भगवान श्री कृष्ण चन्द्रदेव प्रभु अनन्य प्रकार गोकुलमा उज्यालो भयो। नन्द रायका बुढेसकालमा पुत्र सुख मिलेको छ। आज नन्द बाबाका घरमा धुमधाम प्रकारद्वारा चाहिँ उत्सव हुन लागेको छ। नन्द के आनन्द भयो जय कन्हैया लाल की, हात्ती दिनो घोडा दिनो और दिने पालकी। भगवान नन्द बाबाले सबैतिर झ्याली पिट्नुभयो। बुढेसकालमा नन्द बाबा नन्दरानीले पुत्र सुख पाउनु भएको छ। उहाँहरूले ब्रज गोपीहरू ब्रज गोपालहरू सबै अनेक प्रकारका भेटहरू लिएर नन्द महलतिर आउन लाग्नुभयो। यता कंस मधुपुरीमा भने योग मायालाई ल्याइ पुर्याउनका साथमा सबै ढोकाहरू ग्राम गुडमै लागे। त्यसै समयमा उज्यालो भयो। कंसले थाहा पायो कोही रोए जस्तो लाग्छ, बच्चा रोए जस्तो लाग्छ, गएर हेर भनेर आज्ञा हो। गएर हेर्दाखेरि त छोरीको जन्म भएको रहेछ, योग मायाको जन्म भएको रहेछ। होइन, देवताहरूले त मनैबाट पनि यो झुट पनि गर्न सक्छन्, मन्त्रद्वारा यहाँ भएको बच्चा अर्कैका भुँडीमा पनि सार्न सक्छन्, अर्कैकामा पनि सार्न सक्छन्। यी देवताहरू त काम लाग्ने हुन्। ब्राह्मणहरू पनि मन्त्र असाध्यै जान्ने हुन्छन्, यहाँको त्यहाँ सार्दिन पनि सक्छन्। त्यसो हुनाले गर्दा केही घटबड भयो होला भन्छ, त्यही भए पनि मार्दछु। अब कंसले समातेर लगेर चाहिँ वसुदेव योग मायालाई लिएर गयो र खुट्टातिर समाएर आफ्नो चाहिँ आँगनमा पछार्न लागेको छ। यसै समयमा हातबाट फुत्केर योग माया आकाश मण्डलमा अनेक देवीका रूपहरूमा प्रकट हुनुभयो र उहाँले हे कंस, हे दुष्ट, हे पापी, आज आफ्नै बहिनीलाई मार्ने, नवजात शिशुहरूलाई मार्ने र सारा जीवहरूलाई दया नभएको राक्षस तँलाई वध गर्नका लागि, मार्नका लागि गोकुलमा भगवान कृष्ण प्रकट भइसक्नु भएको छ। अब तेरो काल नजिकै आएको छ भनेर योग मायाले चाहिँ बताउनु भएको छ। र कंसलाई थाहा भयो मलाई अब मेरो काल गोकुलमा जन्मेको छ। अनेक प्रकारका राक्षसहरूलाई उसले बारम्बार प्रकारद्वारा गोकुलमा चाहिँ कृष्णलाई मार्नका लागि, कुन हो कृष्ण, त्यसलाई मार्नका लागि पठाउँदैछ। कहिले पुतनालाई पठाउँछ, कहिले शकटासुरलाई, कहिले अघासुर, कहिले तृणावर्त, कहिले धेनुकासुर, यस्ता राक्षस, कहिले अघासुर, यी राक्षसहरूलाई पठाउँदैछ। भगवानले सबैलाई वैकुण्ठ पठाउँदै हुनुहुन्छ। जय श्री कृष्ण। त्यसैले भगवानले सबैलाई वैकुण्ठ, जो जो प्रभुलाई भेट्न गए कंस कहाँ जानु पर्दैन, म कहाँ आए जति कोही पनि, सबै वैकुण्ठ जाओ देवता बनेर भन् सबैले भगवानको स्तोत्र वन्दन गर्दै वैकुण्ठ गए। यो कंस रूपी काया शरीर अथवा परमात्मा विहीन भएको ब्रह्मलाई बिर्सिने परमात्माको स्वभावबाट छुट्टिएका ती जीवहरू कहिल्यै पनि कल्याणको बाटोमा हुँदैनन्। तर कंसै भए पनि, दुष्टै भए पनि परमात्मासँग मिल्न गए तिनीहरूलाई म मोक्ष दिन्छु भनेर प्रभुले आज्ञा भएको छ। यसै समयमा भगवान गोकुलमा अनेक प्रकारको बढाइ भएको छ। नन्द बाबा नन्दरानीले सबैलाई बोलाउनु भयो। बिहानको समय भएको छ, ब्राह्मणहरूलाई बोलाउनु भयो। सबै ब्राह्मणहरू खुसी भएर आए, अलङ्कारले युक्त भएर आउनुभयो र उहाँले स्तोत्र वन्दन गर्नुभएको छ। भद्रम कर्णेभिः शृणुयाम देवा भद्रममा। भगवान कृष्ण यी त साह्रै दिव्यमय चाहिँ छोरा जन्मिएछन्, हजुरका आज पुत्र सुख मिलेको छ र यिनी साह्रै सुख समृद्धशाली हुन्छन् र सारा विश्व ब्रह्माण्डलाई कल्याण गर्ने ज्योतिपुञ्ज स्वरूप हुनुहुन्छ भनेर स्तोत्र वन्दनहरू गर्नुभयो, स्वस्ति वाचन गरिदिनु भयो। नन्द बाबाले अनेक प्रकारका दान पुण्यहरू गराउनु भएको छ। फेरि यस्तै प्रकारद्वारा अब बढाइको उत्सवमा सारा गोपिनीहरूले अनेक प्रकारका अरहणहरू ल्याएर भेट गर्नुभयो। सौवान चाहिँ अनेक प्रकारका चिजहरू, मणिमाणिक्यहरू ल्याएर भेट गरे। भगवान जन्म जन्मान्त सबैलाई पुग्ने अन्न भण्डारहरू नन्द बाबाले सबैलाई दान गर्नुभयो। ब्राह्मणहरूलाई गौदान, दक्षिणा, कपडा आदि यस्तो प्रकारको पोसाकहरू दान गर्नुभएको छ। सबैको जे जे इच्छा छ सबै लुटाउने नन्द बाबाले इच्छा गर्नुभयो। हुन पनि जसका घरमा साक्षात परब्रह्म परमात्मा आइबक्स्यो, साक्षात लक्ष्मीपति नारायण सवारी भइबक्स्यो, अब भण्डारी नै कहिले खाली हुन्छ? कहिल्यै पनि भण्डार खाली हुँदैन। त्यस्ता भगवान परमात्माका आनन्दका लागि आज पुत्र सुखको आनन्दमा नन्द बाबा नन्दरानीले नन्द उत्सव गर्नुभएको छ। नन्द बाबाले उत्सव गर्नुभएको छ। नन्द के आनन्द भयो जय कन्हैया लाल की, हात्ती दिनो घोडा दिनो और दिने पाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की। यस्तो प्रकारद्वारा अनेक प्रकारका नृत्य गानहरू गोकुलमा हुँदैछन्। अगाडिको प्रसङ्ग यहाँहरूलाई फेरि सुनाउने छु। हरि।
ओम तत्सत। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण चन्द्रदेव भगवान की, गणपति देव भगवान की जय, वैकुंठनाथ भगवान की जय, ब्रजधाम की जय, मथुरा मंडल की जय। जय जय श्री राधे श्याम।